यति ठुली भइन् भाइरल बालगायिका रविना बस्याल। भन्छिन्, गीत सङ्गीतमा भन्दा पढाइमा फोकस गर्न लागे, त्यसैले मिडियाबाट टाढा छु।
ओरिजिनली सरकारी स्कुलबाट आएको मान्छे हो। अनि यहाँ आएर मलाई इङ्ग्लिस कि त बोर्डिङ स्कुलमा एकदम जुन पढाइ हुन्छ त्यो टिप्न चाहिँ मलाई एकदम गाह्रो भइरहेको थियो। अनि त्यो बेलामा चाहिँ मैले पढाइमा धेरै फोकस गर्नु परेकोले मलाई एकदम प्रेसर पनि भयो पढाइको। मिडियामा चाहिँ कम देखिन थालेँ। अनि बिचमा मिडियाको कभरेज हल्का कम पनि भयो। त्यसैले गुमनाम भएको कुरा चाहिँ त्यति धेरै चाहिँ होइन। तर इन्द्रेणीमा मेरो अहिले पनि दोहोरीहरू आइरहेको हुन्छ। त्यसैले मलाई लाग्छ कि गुमनाम चाहिँ होइन, तर हल्का कम देखेको चाहिँ होला म।
दर्शकबिन, आजभन्दा झन्डै 6 वर्ष पहिला निकै मिठो गीत गाएर भाइरल बनेकी गुल्मी शान्तिपुरकी बालगायिका रविना बस्याललाई खासै मिडियामा देख्न पाइँदैन। वर्षमा एक दुईवटा लाइभ दोहोरी इन्द्रेणी कार्यक्रम मार्फत गाए पनि उनी गुमनाम जस्तै छन्। आफूले पढाइमा बढी जोड गरेका कारण मिडियामा नदेखिएको बताएकी छन्। अहिले रविनाको सपरिवार काठमाडौँमा बस्दै आएका छन्। सानैदेखि उत्कृष्ट लाइभ दोहोरी गाउने रविना अब पढाइ सकेपछि निरन्तर रूपमा लोकसङ्गीतमा सक्रिय रहने बताएकी छन्। रमेश प्रसाईले राखे छोराको नाम रवि प्रसाई। रवि लामिछाने जेलबाट छुटेकै दिन नामाकरण भएपछि समाजसेवी नन्दसिंह प्रसाई लेख्छिन्, आज असाध्यै शुभ दिन रहेछ। दर्शकबिन, पब्लिक स्पिकर रमेश प्रसाईले आफ्नो छोराको नाम रवि प्रसाई राखेका छन्। उनले रवि लामिछानेको साहस, लिडरसिप र इमान्दारिताबाट प्रभावित भएर उनले आफ्नो छोराको नाम रवि राखेको बताइएको छ। धेरैले प्रतिक्रियामा बाबु ठुलो भएर समाज र देशको हितको लागि कर्म गर्ने निडर र साहसी बन्नेछन् भन्दै आशीर्वाद दिइरहेका छन्। रमेश प्रसाईको जस्तो दिमाग र रवि लामिछानेको जस्तो आँट र साहस लिएर अगाडि बढे भने पक्कै पनि उनी यो देशको मात्र नभई दुनियाँमा छाउनेछन्। सम्पूर्ण प्रसाई परिवारलाई हार्दिक बधाई, साथै बाबुको उज्जवल भविष्यको कामना।
सबैभन्दा पहिला त हजुरहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद, किनभने सबैजनाले कतिजना भेट्न आउनुभएको छ, धेरैभन्दा धेरैले हामीलाई आशीर्वाद दिनुभएको छ, मेरो छोरोलाई आशीर्वाद दिनुभएको छ।